आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईले आफ्ना समस्यामाथि विजय पाउन सक्नुहुन्छ। जय मसीह। आज बुधबार अगस्ट 19 तारिक। आजको बाइबली खण्ड दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 4 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, किनकि हाम्रो युद्धका अस्त्र–शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। आजको समस्या भोलिको पनि समस्या हो भन्ने हुँदैन। त्यस्तो ठानेर आफैलाई बन्दी नबनाउनुहोस्। यस्तो पहिचान दिने काम नगर्नुहोस्। म चिन्ता गर्ने व्यक्ति मात्रै हुँ। कुराउटे बानी मेरो कमजोरी हो। मेरो बुवा पिउने व्यक्ति हुनुहुन्थ्यो, यसकारण मलाई लाग्छ म पनि त्यस्तै बन्ने छु। यस्तो काम बन्द गर्नुहोस्। यस्ता शब्दहरूले शैतानसँग सम्बन्ध सृजना गर्छन्। तिनीहरूले उसलाई तपाईँको आत्मासम्म पहुँच प्रदान गर्छन्। तपाईँले पराजित दुःखी जीवन जिउनुहोस् भन्ने परमेश्वरको इच्छा होइन। पुराना आवाजहरू सुन्न छोडिदिनुहोस् र नयाँ छनौटहरू गर्नुहोस्। सिमानाका रेखाहरू मेरो निम्ति रमणीय स्थानमा परेका छन्। साँच्चै मैले आनन्दमय पैतृक सम्पत्ति पाएको छु। यो कुरा तपाईँले भजन सङ्ग्रह 16:6 पदमा हेर्न सक्नुहुन्छ। आफ्नो उत्तराधिकार अनुसार जिउनुहोस्, आफ्नो परिस्थिति अनुसार होइन। पहिले परमेश्वरले तपाईँलाई विजयको प्रतिज्ञा दिनुभएको छ अनि लडाइँका लागि हतियारहरू प्रदान गर्नुभएको छ। किनभने हामी संसारका हौँ, तापनि सांसारिक लडाइँ त लड्दैनौँ, किनकि हाम्रो युद्ध अस्त्र–शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। यो कुरा तपाईँले दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 3 र 4 पदमा हेर्न सक्नुहुन्छ। यहोशूले यरीहोमाथि कसरी विजय प्राप्त गरे? परमेश्वरको रणनीति प्रयोग गरेर। करारको सन्दुक उठाओ र 7 जना पुजारी भेडाका सिंहका 7वटा तुरै भिरेर परमप्रभुका सन्दुकको अगाडि हिँडुन्। यो कुरा तपाईँले यहोशूको पुस्तक 6 अध्यायको 6 पदमा हेर्न सक्नुहुन्छ। करारको सन्दुक परमेश्वरको उपस्थितिको प्रतीक थियो। यहोशूले यसलाई मानिसहरूको लामको बीचमा राखे। हरेक गतिविधि परमेश्वरको वरिपरि घुमेको थियो। विजयको रहस्य भनेको आराधना, धर्मशास्त्र र प्रार्थनाको हतियार प्रयोग गरेर परमेश्वरलाई आफ्नो जीवनको केन्द्रमा राख्नु हो। परमेश्वरले प्रदान गर्नुहुने हरेक उपकरण प्रयोग गर्नुहोस्। धर्मशास्त्र कण्ठस्थ गर्ने र प्रार्थनामा अर्जबिन्ती काम लगायत टिभी बन्द गर्नुहोस् र बाइबल अझै धेरै खोल्नुहोस्। चिन्ता कम गर्नुहोस् र बढी प्रार्थना गर्नुहोस्। यसरी परमेश्वरको उपस्थितिबाट दैनिक रूपमा शक्ति प्राप्त गरेर तपाईँले आफ्ना समस्याहरूमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।